सम्पूर्ण साथीहरूलाई नमस्कार गरेँ। यहाँ आज अत्यन्तै अराजक काम भएको छ। म तपाईँहरूलाई त्यो काम देखाउँदैछु साथीहरू, भिडियो हेर्नुहोला, सम्पूर्णले जानकारी गराउनुहोला, के गर्नुपर्ने हो तपाईँहरूले पनि प्रतिक्रिया जनाउनुहोला। आम नागरिकलाई मेरो अनुरोध छ। यहाँ चाहिँ तपाईँको यो धरानको ल्यान्डफिल साइट तपाईँको फोहोर मैला व्यवस्थापन गर्ने ठाउँमा आइपुगेको छु म अहिले। तपाईँले देखिरहनु भएको छ, यहाँ तपाईँले देखिरहनु भएको छ, यो हाम्रो एउटा चाहिँ नि यो प्रवेशद्वार, यो चाहिँ पहिला पनि यहाँनिर प्रवेशद्वार थियो। यहाँ तपाईँहरूलाई थाहा छ आम नागरिकलाई। यहाँ हेर्नुहोस्, त्यसको जग यहाँ अझै पनि तपाईँको देखिरहनु भएको छ। यहाँ हेर्नुहोस्, रठै छ होइन। अब यसलाई अलिकति व्यवस्थित बनाउनु पर्छ भनेर यहाँ स्थानीय सरकार हाम्रो मेयर साहब हर्क साम्पाङज्यूले यसलाई टक्क व्यवस्थित गरौँ, यहाँ फोहोर मैलालाई राम्ररी व्यवस्थापन गरौँ भनेर यसरी यहाँ गरेको थियो। यहाँनिर तपाईँले देख्नुहुन्छ, यो आएर चाहिँ तपाईँको आज राति आएर यहाँ वनको मान्छेहरूले आएर तपाईँको चाहिँ नि यसरी डोजर लाएर सबै भत्काइदिएको रहेछ। यो अत्यन्तै हाम्रो आपत्तिजनक तपाईँको चाहिँ नि भएको छ। तपाईँहरू के भन्न चाहनुहुन्छ साथीहरू? ल हेर्नुहोस्, यहाँ तपाईँको एउटा हाम्रो तपाईँको चाहिँ नि एकजनालाई यहाँ तपाईँको हेरालु राख्ने पनि हाम्रो कुरा भएको थियो। यो पोलहरू यसरी सबै ढालिएको छ। यहाँ तपाईँको यसरी फोहोर मैला व्यवस्थापन गर्ने भनेर जुन तरिकाले कदम चालिरहेको छ सबै ढालियो। फोहोर मैलाको तपाईँको चाहिँ नि यसरी भनौँ न होइन, कामलाई रोकिएको छ। यहाँ देखिरहनु भएको छ तपाईँले। र यसरी यहाँ उडेको छ, हेर्नुहोस् ल, यहाँ पोल उठाइएको छ, पोल उकाइएको छ, तपाईँले देख्नु भएको छ। यहाँ हेर्नुहोस्, यहाँ पर हाम्रो फोहोर ल्यान्डफिल साइट हो, फोहोर मैला व्यवस्थापन गर्ने भने यहाँ यसरी पोल भत्काइएको छ, तपाईँले देखिरहनु भएको छ। ल के भन्न चाहनुहुन्छ साथीहरू तपाईँहरू? यो है, यो तपाईँको चाहिँ नि समन्वय नगरिकन एक्कासी तपाईँको आएर यसरी फोहोर फ्याँक्ने ठाउँको यसरी तपाईँको व्यवस्थित गर्ने क्रमलाई रोक्नु यो कसको यो हो? तपाईँले जानकारी गराउनु होला। किन गराइयो, कसले गराइयो भन्ने कुराको दुविधा छैन। वन ल्याएर तपाईँको यो गराइएको छ। र यो तपाईँको फोहोरमाथिको राजनीतिलाई तपाईँले कसरी लिनुभएको छ? फोहोरमाथि राजनीति गर्ने यो अत्यन्तै दुर्गन्धित यो राजनीतिको परिपाटीलाई हामीले अन्त्य गर्नुपर्छ। किनभने यहाँ बीसौँ वर्षदेखि फोहोर मैला अहिले हामीले तपाईँको पर देख्नु पनि भएको छ। तपाईँले चाहिँ नि त्यो खोलामा पनि फ्याँक्ने होइन, सबै डोजरले खनेर तपाईँको यसरी राखिदिएको छ। व्यवस्थित गरिराखेको अवस्थामा आउने दिनमा यसलाई जलाउनु पर्नेलाई व्यवस्थित चिम्नीसहितको तपाईँको व्यवस्थित यो बनाउने कुराहरू भइरहँदाखेरि आज किन चाहिँ यो आपत्ति गरियो, यो किन यसरी भत्काइयो, किन यो फ्याँकियो, यो तपाईँहरूले विचार गर्नुहोस् साथीहरू। हेर्नुहोस् ल, यस्तो बनाइएको छ। ल तपाईँहरू आफ्नो प्रतिक्रिया राख्नुहोस्, किनभने हरेक काममा तपाईँको अब फोहोर मैला व्यवस्थापनको कुराहरूमा पनि तपाईँको अग्रसर भइरहेको बेलामा तपाईँको चाहिँ नि खानेपानीलाई हामीले व्यवस्थापन गर्ने सक्ने समयमा आएर अहिले आएर एक्कासी तपाईँको यसरी फेरि फोहोर मैलामा तपाईँको चाहिँ नि यसरी दुर्गन्धित राजनीति भएको छ। तपाईँहरू आम नागरिकले यसलाई कसरी लिनुभएको छ, तपाईँहरूले प्रतिक्रिया जनाउनु होला। किनभने यो अत्यन्तै घिनलाग्दो राजनीति भयो यहाँनिर है, देख्नु भएको छ। यो जनताले तिरेको करको पैसाको दुरुपयोग अर्थात् तपाईँको कसरी चाहिँ नि तपाईँको दोहन भएको छ, कसरी हाम्रो चाहिँ नि यो पैसालाई तपाईँको चाहिँ नि अपमान भएको छ। तपाईँ हामीले तिरेको करको आज यसरी भत्काइयो। आज के अरे उहाँहरूले भन्न सक्थ्यो, समन्वयन गर्न सक्थ्यो, तर आएर यो दादागिरी शैलीमा तपाईँको चाहिँ नि यो दादागिरी नै भएको छ। यो दादागिरी शैलीमा आएर यसरी तपाईँको भत्काउनु यो अत्यन्तै तपाईँको चाहिँ नि अराजकै देखियो। त्यस कारणले गर्दाखेरि हामीले सम्बन्धित निकायको हामी गम्भीर ध्यान आकर्षण गर्न चाहन्छौँ। आम नागरिक तपाईँको यो बर्खिलाफ छ। यो आम नागरिकले तपाईँको चाहिँ नि यो चाहेर होइन, यो तपाईँहरूले अत्यन्तै नराम्रो तरिकाले व्यवस्थापन गर्नुभएको छ। यो हामीलाई तपाईँको चाहिँ नि यो आम नागरिक माथिको यो चाहिँ अपहेलना मात्रै नभएर यो चाहिँ तपाईँको अराजकै भएको छ। यो अराजकको हामी घोर भर्सना गर्दैछौँ। हेर्नुहोस्, यसलाई तपाईँहरूले कसरी बुझ्नु भएको छ साथीहरू? ल हेर्नुहोस्, यहाँ तपाईँको चाहिँ नि हाइवे छ, यो व्यवस्थापन गर्ने पर जङ्गलमा छ। यसलाई हामीले कसरी बुझ्ने हो? ल आम नागरिकले प्रतिक्रिया जनाउनु होला, सेयर गर्नु होला साथीहरू। यस्ता कामहरू गर्नेलाई हामीले प्रोत्साहन होइन, हतोत्साहित बनाउनु पर्नेछ। यिनीहरूलाई तपाईँको हामीले निरुत्साहित गर्नु परेको छ। त्यस कारणले गर्दाखेरि यस्ता काम गर्ने जुनसुकै निकाय होस्, जनताको जल जङ्गल र जमिनमा जनताको पहिलो प्रायोरिटी हुन्छ, अधिकार हुन्छ। आज जनताले आफ्नो तपाईँको चाहिँ नि तपाईँको कामको लागि, आफ्नो हितको लागि गर्नु नपाउने यो के हो? तपाईँले बुझ्नुहोस्। ल तपाईँले प्रतिक्रिया जनाउनु होला। धन्यवाद।